र धेरैजनाले प्रशंसा गरिसकेपछि प्रशंसक पात्रका पितृहरूको सहित मेरा पितृहरू लगायत सारा जगतभरिकै उद्धारको हैसियत राखेर गीताको एक एक अध्याय गरेर 18 अध्याय हाल्ने जमर्कोमा दोस्रो अध्याय श्री भगवान उवाच। जब अर्जुनले धनुकाँड फ्याँकेर म युद्ध गर्दिनँ भनिसकेपछि भगवान श्री कृष्ण सम्झाउँदै हुनुहुन्छ। अशोच्यन्नवशोचत्वं प्रज्ञावादश्च भासते गतासु न गतासुश्चं नानुशोचन्ति पण्डिता। हे अर्जुन, तिमी शोक गर्न अयोग्य भीष्म द्रोण आदिलाई लिएर शोक गर्छौ, फेरि बुद्धिमान पण्डितका जस्ता कुरा पनि गर्छौ, तर पण्डितहरू मृत अथवा जीवित व्यक्तिका उप शोक गर्दैनन्। यसरी भगवान कृष्ण भन्नुहुन्छ। नत्ति वाहं जातु नासं न त्वं ने जनाधिपा न चैव न भविष्याम सर्वे वयमतः परम। म कहिले थिइनँ यस्तो होइन, किन्तु थियौँ नै। यस्तै तिमी थिएनौ यस्तो होइन, हामी थियौँ। राजाहरू पनि थिएनन् यो पनि होइन। त्यसपछि हामी सबै हुनेछौँ यस्तो होइन, किन्तु हुनेछौँ। देहिनोस्मिन् यदा देहे कौमारं यौवनं जरा तथा देहान्तर प्राप्ति धीरस्तत्र न मुह्यति। देहधारी आत्माको यस देहमा जस्तो परस्पर विलक्षण बाल्यावस्था, यौवन अवस्था र वृद्ध अवस्थामा प्राप्त हुन्छन्, त्यस्तो देहान्तर प्राप्त रूपी अवस्था पनि हुन्छ। त्यसमा धीर पुरुष मोहित कहिल्यै हुँदैन। यसरी भगवान भन्दै हुनुहुन्छ। फेरि अर्जुनलाई सम्झाउनुहुन्छ, मात्रा स्पर्शस्तु कौन्तेय शीतोष्ण सुख दुःखदा आगमा पाइनो नित्या तास्ति तिष्ठस्य भारत। हे कुन्ती नन्दन, इन्द्रिय र तिनको शब्दादिका विषयमा साथ सम्बन्ध शीत उष्ण सुख दिने दुःख दिने हुन्छन्। ती आगमा पाई उत्पत्ति विनाशशील छन्, अतएव अनित्य छन्। हे भारत, तिमीलाई तिमी सहन गर। यसरी भगवान भन्नुहुन्छ। यै न व्यथयन्ते से पुरुषं पुरुषर्षभ समदुःख सुखं धीरं सोमृतत्वाय कल्पते। जो श्रेष्ठ अर्जुन सुख दुःख समान भएकोले हर्ष विस्मत रहित भएको जुन धीर पुरुषलाई शीतोष्णादिले विचलित ल्याउन सक्दैनन्, त्यो अमृत तत्त्व प्राप्तिको लागि समर्थ हुन्छ। न सतो विद्यते भासो न भावो विद्यते सतः उभयोरपि दृष्टोन्त तनयो तत्त्वदर्शिभिः। असत शीतोष्णादि जगत भाव सत्ता छैन, सत आत्माको अभाव असत्ता छैन। तत्त्वदर्शी ज्ञानीहरूले सत र असत दुई दुई पदार्थको निर्णय गरिसकेका छन्। अविनाशी तत्त्वदीन सर्वमिदं ततं विनाशमव्ययं स्वस्य न कश्चित् कर्तुमर्हति। त्यो सद्वस्तु आत्मा र अविनाशी छ भनी जान, जसले यो सारा जगतलाई व्याप्त गरेको छ, यो अविनाशी नित्य आत्मालाई नाश गर्न कोही पनि समर्थ छैन। अन्तवन्तै मे देहा नित्यच्युक्ता शरीरिण अनाशिनो प्रमेयस्य तस्मात् युद्धस्य भारत। नाश नहुने अप्रमेय अप्रत्यक्ष प्रमाणद्वारा अगम्य नित्य आत्माका यी शरीरहरू नाश भन्छन्, अर्थात् असत हुन्। त्यसकारण आत्माको नाश नहुने हुनाले हे भारत, तिमी युद्ध गर। य एन वेन्ति हन्तारं यश्चैनं मन्यते हतम् उभौ तौ न विजानीतो नायं हन्ति न हन्यते। जो आत्मालाई अन्त हनन क्रियाको कर्ता भनी मान्दछ र जो आत्मालाई हत हनन क्रियाको कर्म भनी ठान्दछ, ती दुवै आत्मालाई जान्नेवाला हुँदैनन्। यो आत्मा हनन क्रियाको कर्ता होइन र हनन क्रियाको कर्म पनि होइन। न जायते म्रियते वा कदाचि न्यायं भूत्वा भाविता वा न भूयः अजो नित्यं शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे। आत्मा कहिले पनि जन्मदैन र मर्दैन पनि। यो आत्मा घट झैँ पहिले उत्पन्न भएर फेरि पछि सत्ता प्राप्त गर्नेवाला हो। आत्मा जन्मरहित नित्य र शाश्वत छ। यो पुरातन छ। साथै शास्त्रादिबाट शरीर नष्ट हुँदा यो आत्मा नष्ट हुँदैन। यसरी भगवान भन्नुहुन्छ। वेदा विदासिनं नित्यं य एनमजमव्ययं कथं स पुरुषं पार्थ कं घातयन्ति हन्तिकम्। जो प्रत्येक रूप आत्मालाई जन्मरहित अर्थात् जन्मादि विकार रहित अर्थात् अव्यय नित्य र अविनाशी भनेर जान्दछ, अर्थात् निर्विकार आत्मालाई आफ्नो स्वरूप भनी जान्दछ, त्यो पुरुष कसरी कसलाई मार्ला, प्रेरणा गर्ला र कसलाई मार्ला, अर्थात् हस्तपादादि अवयवरहित आत्मा कसैलाई मराउँदैन र आफूले पनि मारिदैन। वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरोपराणि तथा शरीराणि विहाय जीर्णान्यन्यानि संयाति नवानि देही। जस्तो मनुष्य पुरानो वस्त्र त्यागेर नयाँ वस्त्र ग्रहण गर्दछ, त्यस्तो देही आत्मा जीर्ण शरीर त्यागेर अन्त्यमा नयाँ शरीरमा जान्छ। यस्तै भगवान बताउँदै हुनुहुन्छ। यो 22औं श्लोकसम्मको पोस्ट गरियो।